नमस्कार दर्शक महानुभावहरू, म विष्णु देवास राई। तपाईहरू हेरिरहनु भएको छ मेरो युट्युब च्यानल विष्णु देवास राई। आज म तपाईहरूलाई किराँत देवास राई उत्थान समाज नुवाकोटको आयोजनामा सम्पन्न भेटघाट, अन्तरक्रिया तथा बनभोज कार्यक्रमको सम्पूर्ण यात्रा र अनुभव दृश्यसँगै जानकारी गराउँदै लैजानेछु। आज हाम्रो टिम आयोजक टिमसहित नुवाकोट जिल्लाको सदरमुकाम बिदुर स्थित बिहानै भेला भयो। सबैको अनुहारमा उत्साह थियो, मनमा गन्तव्यको कौतूहलता थियो। बिदुरबाट भेला भएपछि हामी नुवाकोट जिल्लाकै पर्यटकीय क्षेत्र किस्पाङतर्फ लाग्यौँ। बिहान हिँडेकाले बाटोमा धेरै सुन्दर दृश्यहरू क्यामेरामा कैद गर्न नसकेकोमा हामी क्षमा प्रार्थी छौँ। करिब 45 मिनटको यात्रापछि हामी घाम लागेको स्थानमा पुग्यौँ। बाटो हेर्दै जाँदा हामी धेरै माथि पुगिसकेका रहेछौँ। माथिबाट हेर्दा बादलको सागर जस्तो अद्भुत दृश्य देखियो, जसले सबैको मन लोभ्यायो। यात्रामा अगाडि बढ्दा हामीले किस्पाङको पवित्र मनोकामना मन्दिर बाइकबाटै परिक्रमा गर्यौँ। केही घण्टाको निरन्तर यात्रापछि हाम्रो टिम किस्पाङ पानी पोखरी गुम्बामा पुग्यौँ। यही स्थानमा आजको हाम्रो मुख्य कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रमको शीर्षक थियो किराँत देवास राई उत्थान समाज नुवाकोट भेटघाट, अन्तरक्रिया तथा बनभोज कार्यक्रम 2082। बिहानै हिँडेकाले पहिलो चरणमा हामीले चिया नास्ता गऱ्यौँ। नास्तापछि हामीहरूले गुम्बा परिसरको दृश्यहरू अवलोकन गऱ्यौँ। यहाँ ठुला बुद्धको प्रतिमा, चारैतिर तिब्बती भाषामा लेखिएका रङ्गी बिरङ्गी झन्डा र तोरण, विशाल पोखरी, भव्य गुम्बा र चैत्य सबैले हाम्रो मन निकै लोभायो। केही समयको घुमफिरपछि हाम्रो टिम अन्तरक्रिया कार्यक्रममा सहभागी भयो। कार्यक्रममा सबैले क्रमबद्ध रूपमा आफ्नो परिचय दिनुभयो र समाज सङ्गठन तथा भविष्यका योजनाबारे आफ्नो विचार राख्नुभयो।
म चाहिँ नवीन राई। हामी आज पिकनिक बनभोज कार्यक्रम किराँत देवास राई उत्थान समाज नुवाकोट।
मेरो नाम चाहिँ धर्मराज राई, लिखु 4 हो होइन। अब हामीले चाहिँ किराँत देवास राई उत्थान समाज नुवाकोट भेटघाट कार्यक्रममा गर्दाखेरि चाहिँ हामीलाई एकदम सबै साथीभाइहरूसँग भेटघाट गर्दाखेरि एकदम गर्व साथ एकदम खुसी छु।
यस बनभोज कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई नमन गर्न चाहेँ। म यसै संस्थाको केही समय अगाडिदेखि कार्यरत, अहिले चाहिँ उपाध्यक्ष।
देवास राई उत्थान समाज नुवाकोटले भेटघाट तथा अन्तरक्रिया तथा बनभोज कार्यक्रममा पाल्नुहुने सम्पूर्णमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। म किराँत देवास राई उत्थान समाज नुवाकोटको केही 2-4 वर्ष अगाडिदेखि नै यसको जिल्ला सचिवमा कार्यरत थिएँ। अहिले चाहिँ गएको अधिवेशनबाट चाहिँ अहिले उपाध्यक्षमा कार्यरत छु। र हाम्रो किराँत देवास राई भन्ने शब्द एकदम हामीले पहिला पहिला हराएर खोज्नुपर्ने अवस्था थियो, तर नुवाकोटमा अहिले किराँत देवास राई को भनेर हामीले परिचय दिइरहनु पर्ने अवस्था चाहिँ छैन। किन भन्दा पहिले हामीले हाम्रो आफ्नो पहिचान, धर्म, संस्कृति केही पनि थियो, तर उजागर रूपमा चाहिँ हामीले प्रस्तुत हुन सकिरहेको थिएन। ती कार्यक्रमहरू चाहिँ जब हामीले 76 साल कि कति साल त्यो जनजाति महोत्सव आदिवासी जनजाति महासङ्घले चाहिँ जुन एउटा कार्यक्रम गर्यो, जुन एउटा महोत्सव कार्यक्रम गर्यो, त्यस कार्यक्रमबाट चाहिँ नुवाकोटमा पनि किराँत देवास राई रहेछन् भन्ने कुरा चाहिँ यहाँ नुवाकोटका अन्य जातिहरूलाई पनि के त त्यसको छाप पर्न गएको छ।
मेरो नाम राजेन्द्र कुमार राई, लिखु 4 चौगडा।
मेरो नाम चाहिँ प्रशान्त राई। मेरो घर चाहिँ लिखु गाउँपालिका 3 नम्बर हो र हाल चाहिँ लिखु गाउँपालिका 1 नम्बरमा बस्छु र पेसागत हिसाबले चाहिँ म पशु प्राविधिक हो। बेलकोटगढी नगरपालिकामा म कार्यरत छु र यो कार्यक्रम चाहिँ वर्षेनी हामीले राखेर सबै भेटघाट गर्न सक्यो भने एकदम राम्रो हुन्छ। यो सुरुवात हो। सुरुवातको चरणमा यसरी गरेर वर्षमा एकपटक हामीले चाहिँ यही अन्तर्क्रिया कार्यक्रम राख्न सक्यो भने नि राम्रो पनि हुन्छ। र अनि हामीहरूको विशेष चाडपर्व हुन्छ नि, यस्तो बेलामा चाहिँ सबैजना मिलेर यस्तै कार्यक्रम अथवा आफ्नो पहिचान झल्किने खालका कार्यक्रमहरू चाहिँ गर्न सक्यो भने राम्रो हुन्छ। जस्तै यो उभौली पर्व, उधौली पर्व हुन्छ नि, हो यस्तो कार्यक्रममा चाहिँ हामीले सबैजना मिलेर गर्न सक्यो भने आफ्नो कला संस्कृतिलाई जोगाइ राख्न सक्यो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ। हस्, धन्यवाद।
नमस्कार सबैजना किराँत देवास राई नुवाकोटका वासीहरू होइन, भनौँ अब हामी आफै। मेरो नाम चाहिँ भगवान राई, म लिखु 4 चौघडामा बस्छु र मेरो चाहिँ पेसामा चाहिँ कृषिमा क्रान्ति हो होइन। विदेश नगएर नेपालमै गर्ने मेरो सिद्धान्त हो। म अहिले कुखुरो 4500 कुखुरो पालेर बस्छु र मलाई किराँत देवास राई उत्थान समाज एउटा त्यो मैले बुझिरहेको छु र हाम्रो साथीभाइहरूले चाहिँ एउटा सबै टिकटक, फेसबुक यो मिडियाहरूमा सबै छन् नि, त्यसमा चाहिँ देवास लेख्न चाहिँ पर्यो है। यो चाहिँ देवास लेख्न चाहिँ पर्ने चाहिँ मलाई चाहिँ आवश्यक देखेको छु। हामी देवास मात्रै भन्छौँ तर राई मात्र लेखेका छौँ फेसबुकमा, राई फल्ना राई, मैले देवास भगवान राई मेरो फेसबुकमा हेर्नु होला। यसरी नै सबैले लेखिदिनु होला र अनि सबैलाई अब योभन्दा धेरै नै अब जे होस् नुवाकोटमा देवास राई छ भन्ने पनि चिनाउन सकियोस् भन्ने चाहन्छु। र यसरी नै बनभोज कार्यक्रम चाहिँ वर्षको एकचोटि सबैजना मिलेर अब साथीभाइहरू भेटघाट कार्यक्रम र यस्ता यस्ता कार्यक्रमहरू चाहिँ गरियोस् भन्ने चाहन्छु। हस् त, धन्यवाद।
मेरो नाम चाहिँ कमलबहादुर राई हो। मेरो पहिला घर लिखु 3, अहिले बटार।
सबैलाई नमस्कार। म विष्णु देवास राई। मैले देवा लेख्ने गरेको थिएँ, तर आज मैले भगवान सरलाई म धन्यवाद दिन चाहन्छु। उहाँले भन्नुभएको छ देवास लेख्नुपर्छ भन्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। मैले आजबाट चाहिँ विष्णु देवास राई लेख्ने चाहिँ मन गरेको छु। यस किराँत देवास राई उत्थान समाज नुवाकोटको भेटघाट कार्यक्रममा आउनु पाउँदा म धेरै खुसी छु र आयोजक टिमलाई धेरै धेरै धन्यवाद भन्दै म माइक हस्तान्तरण गर्न चाहन्छु। हस्त, धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम राजु राई हो, लिखु 3 मालाकोट। हाल अहिले म बटार बस्छु।
सबैलाई नमस्ते। किराँत देवास राई उत्थान समाज नुवाकोटको भेटघाट अन्तरक्रिया तथा बनभोज कार्यक्रमका उपस्थित सम्पूर्णमा मेरो नाम सुरेन्द्र राई, घर विद्युत 2 के अरे घर लिखु 3 चौखडा, हाल चाहिँ विद्युत 2 सेरा। र पेसाले भन्नुपर्दा म भेटनरी प्राविधिक र हाल कार्यरत चाहिँ म बिमा कम्पनीमा कार्यरत छु। साथसाथै यो किराँत देवास राई उत्थान समाज केन्द्रीय कार्य समितिको सचिव पनि पद चाहिँ छ, तर म आफ्नो व्यस्तताले समय दिइरहन सकिरहेको छैन। यति भन्दै म आफ्नो भनाइ।
नमस्कार, मेरो नाम अनिस राई, गौतम राई भनेर चिन्छ गाउँघरमा। किराँत देवास राई उत्थान समाज नुवाकोट।
किराँत देवास राई उत्थान समाज नुवाकोट भेटघाट अन्तरक्रिया तथा बनभोज कार्यक्रममा पाल्नुहुने सम्पूर्ण दाजुभाइहरूमा मेरो नाम रामभक्त राई, बेलकोटगढी नगरपालिका वार्ड नम्बर 7 रातमाटे र म पेसाले चाहिँ कृषि नै हो र म पूर्व केन्द्रीय उपाध्यक्ष।
नमस्ते सम्पूर्णमा, मेरो शुभ नाम चाहिँ सञ्जीव देवास राई, मेरो स्थायी ठेगाना चाहिँ सूर्यगढी 4 जामुने।
नमस्ते। आज यस किराँत देवास राई उत्थान समाज नुवाकोटको यो भेटघाट अन्तरक्रिया तथा बनभोज कार्यक्रम 2082 पौष 19 गते हामीले यो पहिलो पटक गर्दैछौँ। आज ऐतिहासिक दिन हो। यो चाहिँ हामी सबै साथीभाइहरू नुवाकोट जिल्लामा छरिएर बसेका सम्पूर्ण बुद्धिजीवी दाजुभाइ जिल्ला कमिटीका सबै हामी भेटघाट भएर चाहिँ आज यो परिचयात्मक कार्यक्रम पनि गरिरहेका छौँ। र एकछिन पछाडि हामी सबैले आफूले मनमा लागेको कुरा केही छ भने भन्नुहोस्, जिज्ञासाहरू, र त्यस पछाडि हामी केही कुराहरू भनेर हाम्रो यो कार्यक्रमलाई समापन गर्नेछौँ।
धन्यवाद।
नमस्कार सेवा। हामी आज यस कार्यक्रम भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम बनभोजमा समावेश भएका छौँ। हामीले अस्ति छोटो समयमा पिकनिक कार्यक्रम गरौँ न भन्यो, त्यसले गर्दाखेरि हाम्रो म्यानेजमेन्ट चाहिँ अलि नमिलेको पनि हुनसक्छ। तर अर्कोचोटि अब गर्ने कार्यक्रम चाहिँ अलिकति व्यवस्थित र भव्य तरिकाले गर्नुपर्छ भन्ने लागिरहेको छ। र हाम्रो यस संस्था भनेको चाहिँ संस्था होस् जुनसुकै कार्यक्रम गर्दा पनि एउटा आर्थिकको समस्या अथवा हुन्छ। त्यसले गर्दाखेरि हामीले बेला बेलामा घाइते अथवा हाम्रा देवासहरू आन्दोलनमा गएर अस्ति पनि एउटा शहीद हुनुभयो, उहाँहरूलाई हामीले सहयोग गऱ्यौँ। अब हामीसँग खासै फन्ड हामीसँग ऊ त छैन, भए पनि हामीले केही आफूले जम्मा गरेको पैसाले चाहिँ कसैलाई सहयोग गर्नुपर्छ भन्ने भावना लिएका छौँ। त्यसले गर्दाखेरि हामीले कमाइबाट बचेका 10% चाहिँ हामीले समाजसेवामा लगाउन सक्यौँ भने त्यो एकदमै उत्तम हुन्छ र हामी त्यसमा सक्रिय हुनु पर्यो सबैजना भन्न चाहन्छु म। र हाम्रो समाजहरू एकदमै पिछडिएको छ भनिन्छ जहिले पनि, तर हामीले त्यसलाई अगाडि ल्याउनको लागि हरेक एउटा अन्तर्क्रिया कार्यक्रम गाउँघरमा टोल टोलमा गर्नुपर्ने आवश्यक छ। यसको लागि तपाईँ हामी सबै जागरुक भएर अगाडि बढ्नुपर्छ जस्तो लागिरहेछ। र यो कार्यक्रम गरिरहँदाखेरि हामीलाई अब आर्थिक समस्या त हो नि, आर्थिकमा चाहिँ हामी कसरी सबल हुन सकिन्छ त्यसमा पनि छलफल गरेर अगाडि बढ्न पाए अझ राम्रो हुने थियो भन्दै आजको यस कार्यक्रम बनभोज कार्यक्रमलाई सफल बनाउन पाल्नुहुने सबैलाई धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। सेवा।
सम्पूर्णमा नमस्कार, सेवा भन्न चाहे। म रामकुमार राई, मेरो घर लिखु 3 चौखुडा, हाल बसाई बटार विद्युत नगरपालिका 2। पेसाले म पशु प्राविधिक, मेरो कार्यक्षेत्र लिखु गाउँपालिका पशु शाखामा हालसम्म नेपाल सरकारको तलब खाएर बसिरहेको छु। किराँत देवास राई उत्थान समाज नुवाकोट भेटघाट अन्तर्क्रिया तथा बनभोज कार्यक्रमका संयोजकको रूपबाट बस्नुहुने हाम्रा अग्रज व्यक्तित्व पूर्व प्राचार्यलाई हामी यहाँ देख्न पाउँदा एकदम खुसी भएका छौँ। सम्भवतः यतिको यो राईलाई साथ दिएर हिँड्ने व्यक्तित्व बौद्धिक व्यक्तिको रूपबाट हामीले पाएका थिएनौँ। अहिले बल्ल हाम्रो अभिभावकको रूपबाट देख्न पाएको छ जस्तो लाग्छ। यसलाई सामान्य सोच्नु हुँदैन। सम्भवतः यो साथ सदैव रहिरहोस् र हाम्रो समाजप्रति उहाँको पनि केही then होस् भन्ने आशा गरेका छौँ। बीचमा यो जातित्वको रूपबाट हामीलाई विभिन्न शब्दहरू र विभिन्न कोणबाट अन्य जातिले अन्य संस्थाले आक्षेपहरू लगाइरहँदा पनि वाद र प्रतिवादको रूपबाट हाम्रो नुवाकोट संस्थाले आफ्नो तरिकाबाट लडिरहेको छ। पछिल्लो समयमा पनि सम्पूर्ण व्यक्तित्वहरूले एकजुट रूपबाट साथ दिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। र मैले धेरै लामो समय यो किराँत देवास राई संस्थामा काम गर्ने अवसर मिलेको थियो। जिल्ला सचिव हुँदै केन्द्रीय सचिव र महासचिव भएर अहिले म रिटायर लाइफमा छु यो देवास संस्थामा। र मैले यो संस्था छोडेको छैन, तपाईँहरूले सोच्नु भएको होला राईले राई छोडिसकेको छ र रामकुमार अब पन्चिसकेको छ भनेर चाहिँ नसोच्नुहोला। म सदैव समाजप्रति लागिरहनेछु र आफ्नो समुदायमा के कति आफूले गर्नुपर्ने कन्ट्रिब्युटहरू दिने प्रयास गरिरहन्छु, छोड्ने छैन भन्ने पनि मेरो प्रतिबद्धता छ। र अघि हाम्रो सचिवज्यूले भनिसक्नु भएको छ, हाम्रो समाजमा विभिन्न समस्याहरू आइपर्न सक्छ। कहिलेकाहीँ बिरामी समस्या हुन सक्छ, कहिलेकाहीँ आर्थिक समस्या हुन सक्छ, कहिलेकाहीँ बीचबीचमा यात्रा गर्दा गर्दै यात्रा रोकिन सक्छ। त्यस्तो यात्रालाई निरन्तरता दिनको लागि र यात्राको गन्तव्यमा पुर्याउनको लागि हाम्रो समाजले के कति गर्न सकिन्छ भने तपाईँले तपाईँको हातबाट कम्तीमा 1 रुपियाँको दरले भए पनि सहयोग गर्ने भावना बसालिदिनुहोस् भनेर उहाँले भन्नुभएको छ। उहाँको शब्दलाई म पनि सापटी लिन चाहन्छु, त्यो शब्दलाई यथावत गर्न चाहन्छु र तपाईँहरूले पनि कमाउन त हामीले धेरै कमाइन्छ, कम्तीमा समाजलाई आफ्नो समुदायलाई केही दिने बानी बसाल्नु भयो भने तपाईँको मन पनि फराकिलो हुनेछ। मैले पनि भएर गर्छु भनेर कहिले पनि नसोच्नु होला, हुन त हुँदै गर्छ, तर सहयोग गर्ने बानी भयो भने सहयोग गरिदिने प्रयास गरिदिनु होला। हामीले विभिन्न अभियानहरू चलाइरहेका हुन्छौँ, त्यो अभियानमा तपाईँहरूले साथ दिनुहुन्छ भन्ने आशा गरेका छौँ। केवल हामीले आज यो कार्यक्रम बौद्धिक व्यक्तित्व र नुवाकोट जिल्लाभित्र रहेका केही व्यक्तित्वहरूलाई मात्र समावेश गर्ने प्रयास गरेका थियौँ। सम्पूर्ण व्यक्तिहरूलाई यहाँ हाजिर गर्न त सकेनौँ, तैपनि जति हुनुहुन्छ तपाईँहरूको प्रचार प्रसारले यो बढ्नेछ र यो संस्थालाई अगाडि बढाउनु हुनेछ भन्ने आशा बोकेका छौँ। र अहिले हाम्रो क्रियाशील सदस्य आइसकेको छ, किराँत देवास राई उत्थान समाजको केन्द्रबाट क्रियाशील सदस्य आइसकेको छ। त्यो क्रियाशील सदस्य तपाईँले तपाईँको समुदायमा लगेर कम्तीमा हरेक घरबाट एउटा न एउटा क्रियाशील चाहिँ कटाउने बाटो गरिदिनु होला। त्यो क्रियाशीलले केन्द्र पनि बलियो हुन्छ, स्थानीय निकाय पनि बलियो हुन्छ र जिल्ला पनि बलियो हुन्छ। तपाईँहरूलाई अहिले पनि भन्न चाहेँ, क्रियाशील काट्नको लागि एउटा क्रियाशील काटे बापत स्थानीय निकाय गाउँपालिकाले 30% राख्न पाइन्छ, 30% जिल्लाले राख्न पाइन्छ र केन्द्रले 40% लिएर जान्छ। त्यसैले यो केन्द्रलाई मात्र पुग्ने होइन, त्यसमा भएको पैसा जिल्लामा पनि केही आइपुग्छ र गाविसमा के गाउँपालिकामा पनि रहने भएको कारणले गर्दाखेरि तपाईँहरूले जति सक्नुहुन्छ क्रियाशील कटाइदिने काम चाहिँ गरिदिनु होला भन्ने मेरो भावना हो। र त्यसमा क्रियाशील सामान्य सदस्य मात्रै बन्ने हो भने 200 रुपियाँ, आजीवन सदस्य बन्ने हो भनेदेखि 7,000 3000, संरक्षकको रूपबाट बस्ने भने 7,000 रुपियाँ छ। तपाईँ कुन कटाउनु हुनु? हजुर, यो चाहिँ क्रियाशील सदस्य कसरी कटाइन्छ भने हरेक संस्थाको अधिवेशनको समयमा कटाउने बानी हुन्छ। अधिवेशनको समयमा हाम्रो चाहिँ अधिवेशन भइसकेको कारणले गर्दाखेरि यो अधिवेशनभन्दा पछाडि आए तापनि अन्यथा नसोच्नु होला, अन्यथा नसोच्नु होला। सदस्य काट्नको लागि जम्मा 200 रुपियाँ लाग्छ। त्यो 200 रुपियाँ कटाइदिनु भयो भने पनि यो संस्थालाई अलिकति सहयोग हुन्छ। मैले अहिले पनि भने यो पैसा 30% गाउँपालिकाको समितिलाई बस्छ, 30% जिल्ला समितिलाई बस्छ र 40% केन्द्रमा पुग्छ। केन्द्र पनि अहिले एकदम बामे कछुवाको चाल जस्तो हिँडिरहेको भएको कारणले गर्दा त्यो कछुवालाई अलिकति तान्नको लागि केन्द्रलाई पनि बलियो बनाउनको लागि यो सदस्यता काट्दिउँ भन्ने हाम्रो भावना हो। र अस्ति कार्यक्रम गर्दा सम्भवतः मैले जिल्लालाई धन्यवाद दिन पाएको पनि थिइनँ। म केन्द्रको तर्फबाट सम्पूर्ण जिल्ला समिति तथा जिल्लाका सम्पूर्ण व्यक्तित्वहरूलाई पूर्ण धन्यवाद दिन चाहन्छु, किनकि त्यो कार्यक्रम तपाईँहरूको साथ र सहयोग नभएको भए सम्पन्न हुन सक्ने थिएन र त्यसमा लगभग 2 लाखभन्दा माथि त जिल्लाले सहयोग गरिदिनु भएको छ। पुनः उहाँहरूलाई सम्मान स्वरूप तालीले सम्मान दिनु हुनको लागि पनि अनुरोध गर्दछु। र त्योबाट बचेको पैसा पनि जिल्लामा नै रहनेछ। कम्तीमा अहिले जिल्ला अध्यक्षले भन्नुहुनेछ र सम्भवतः यो कार्य अहिले कार्य समितिले जिल्लामा पनि केही पैसा राख्न सफल भएको छ र केन्द्रलाई पनि माथि पुर्याउनको लागि सहयोग पुर्याएको छ। त्यसैले पुनः धन्यवाद भन्दै म माइक हस्तान्तरण गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। यहाँलाई दिगो रूपमा मार्गदर्शन दिनुको लागि धेरै धेरै धन्यवाद छ।
तथा बनभोज कार्यक्रममा उपस्थित हुनुभएका र किराँत देवास राई समाज उत्थान समाज अन्तर्गत विभिन्न पदमा पदासीन रहनुभएका विभिन्न भाइहरू, सायद सबै मभन्दा कान्छो नै हुनुहुन्छ है, भाइहरूलाई म किनभनेदेखि हृदयदेखि नै आभार व्यक्त गर्दछु। मलाई आज अत्यन्त खुसी लागेको छ र हाम्रा यी किराँत देवास राई उत्थान समाजले विभिन्न किसिमका यो देवास राई उत्थान समाजको निमित्त गरेका क्रियाकलापहरूमा पहिलो पटक मैले एउटा उपस्थित हुने मौका चाहिँ यो गत वैशाख जेठमा एउटा केन्द्रीय समितिको एउटा कार्ययोजना महाधिवेशनको योजना हो, भदौमा के भनेदेखि एउटा कार्यक्रम आयोजना गरिएको थियो। त्यसमा मैले आफूलाई त्यो उपस्थिति जनाउने मैले के भने सौभाग्य पाएँ।
बुवा र अनि यता दिवंगत आत्मा मलाई थाहा भएन, उहाँहरूको धेरै नै योगदान छ। त्यस्तै हामीले धेरै बौद्धिक र प्राङ्गिक व्यक्तिहरू यहाँ हुँदाहुँदै पनि अझ धेरै यहाँ यस संस्थालाई धेरै नै माया गर्नुहुने संस्थापकहरू यति कुमार राई अनि गोठु राई, दिलबहादुर, केशरबहादुर राईहरू जस्ता हाम्रा जो उहाँहरूले नै यस संस्थालाई आज यहाँसम्म ल्याउनुमा सबैभन्दा ठुलो योगदान दिनुभयो। त्यसपछि दोस्रो तेस्रो हुँदै आज उहाँहरूले थपिएको एउटा इट्टामा हामीले केही मलजल गर्ने काम गरेका छौँ, केही उठाउने काम गरेका छौँ। आज मलाई खासै त्यस्तो भन्न त केही लागेको छैन, तर पनि कुनै पनि चिजको फैलावट हुनको लागि सबैभन्दा ठुलो बीज हो त्यो एउटा सालको बोटबाट धेरै बिरुवाहरू हुन्छन्। त्यस्तै एउटा दुईजना व्यक्तिहरूले यति कुमार दाईहरू, हस्तबहादुर बुवाहरू लगायत गोठु दिलबहादुरहरूले, केशरहरूले स्थापना गरेको आफ्नो पहिचान अस्तित्व र अस्तित्वको निम्ति स्थापना गरेको आज यो किराँत राई देवास भन्ने संस्था आज भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमसम्म आइपुगेको छ।
हामीले बनभोज सुरु गर्यौं। बनभोजमा बोकोको मासु, माछा, अन्डा, सलाद, गेडागुडी, आलु काँक्रोको अचार, विभिन्न परिकार र पुलाउ जस्ता मिठा मसिना परिकारले भान्सा नै रङ्गिएको थियो। सबैजना एकै परिवार झैँ मिलेर बसेर रमाउँदै हाँस्दै नाच्दै खाना खायौँ। आजको कार्यक्रममा अझै एउटा विशेष संयोग पनि थियो। किराँत देवास राई उत्थान समाजका अध्यक्षज्यूको जन्मदिन यही दिन परेकाले हामीले केक काटेर जन्मदिन मनायौँ। यसले कार्यक्रमलाई अझै आत्मीय र भावनात्मक बनायो। समय बित्दै गयो, दिन ढल्किँदै गयो। अझै एउटा रोचक कार्यक्रम बाँकी थियो, घ्याम्पो फुटाउने खेल।
गेम सुरु हुन लागिरहेको छ। आफ्नो नम्बरबाट आउनु होला।
यस खेलमा कुल 24 जना खेलाडी सहभागी थिए। 0 देखि 24 नम्बरदेखिको कुपन तयार गरियो। खेलाडीहरूले गुलाब प्रथाबाट आफ्नो नम्बर लिए। जसको हातमा 0 पर्छ, कसैले फुटाउन नसकेमा 0 नै विजेता हुने नियमसहित खेल सुरु गरियो।
ल सिधा भयो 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 गो। त्यत्रो सँगै ल आउनु आउनु। एक स्टेप कम भयो नि त।
खेल निकै रोमाञ्चक बन्यो र अन्तिम विजेतालाई सम्मान सहित पुरस्कार वितरण गरियो। यसरी किराँत देवास राई उत्थान समाज नुवाकोटको भेटघाट, अन्तरक्रिया तथा बनभोज कार्यक्रम हर्षोल्लासका साथ सफलतापूर्वक समापन गरियो। यस कार्यक्रमले समुदायबीच एकता, भाइचारा र आत्मीयता अझ मजबुत बनाएको महसुस गर्न सकिन्छ। भिडियो कस्तो लाग्यो? प्रतिक्रिया तथा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनु होला भन्दै च्यानललाई सब्सक्राइब अवश्य गरिदिनु होला। आजलाई भिडियो यति नै। हस्त, नमस्ते, जय किराँत, जय देवास।